तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा हामी वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग संवाद गर्दैछौँ। देशको पछिल्लो राजनीतिक घटनाक्रम, संसदमा देखिएका ती ताण्डव नृत्य, ती दृश्यसँगै नेपाली 100 रुपियाँको नोटमा चुच्चे नक्सा छाप्ने विषयले ल्याएको तरङ्ग, जसका कारण राष्ट्रपतिका आर्थिक सल्लाहकार चिरञ्जीवी नेपालले राजीनामा दिनुपर्ने स्थिति सिर्जना भएको छ र समग्रमा देशको राजनीतिमा देखिएका विभिन्न किसिमका उतार चढाव, गृहमन्त्री रवि लामिछानेमाथि उठेका प्रश्न र उनले दिएको च्यालेन्ज आज हाम्रो छलफलको विषयको मुख्य विषय बन्नेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब के भएको हेर्नु त, कुनै पनि इन्स्टिट्युसनले राम्रो काम गरेको देखिँदैन। यहाँले काम गर्ने, यहाँहरूले आफ्नो प्रोफेसन देखाउने, न्यायपालिकाको त के कुरा गर्नु, न्यायपालिकाप्रति यसरी जनताले प्रश्न उठाउन थालिसके। कार्यपालिका प्रधानमन्त्री रोस्ट्रममा उभिएर प्रमाण छैन गृहमन्त्रीमाथि पुगेन भन्छन्। प्रहरी प्रमुख राज्य व्यवस्था समितिको सभापति के अरे राज्य व्यवस्था समितिको बैठकमा आएर गृहमन्त्रीको प्रमाण छैन भन्छन्। पोखराको एउटा प्रहरी कार्यालय जो प्रहरी प्रमुखकै मातहतमा हुन्छ, त्यो कार्यालयमा गृहमन्त्री रवि लामिछाने विरुद्ध जाहेरी परेको छरपष्ट सामाजिक सञ्जालमा, सार्वजनिक सञ्चार माध्यममा आइरहेछ। के भएको यो देश हेर्नुहोस् त, कुनै पनि इन्स्टिट्युसनमा सन्तोष मान्नुपर्ने र सुख मान्नुपर्ने, आहा क्या गजब भएछ भन्ने काहीँ पनि छैन। के भएको यो? मैले यहाँबाट सुरुवात गरेँ।
यो राम्रो जातको बिउ रोप्नुभयो भने मात्रै फल राम्रो ठुलो फल्छ। बिउ रोपेको छ अपराधी जातको, जम्मै जति संसदमा छन्, जति नेपाली जनताले पत्याउँछन्, यी कोही मान्छे अपराधभन्दा बाहिर छन्। अपराध नेपालमा योग्यता छ जम्मै भन्नुहोस् है। अब यो व्यवस्थामा, यो संविधानमा रवि लामिछानेलाई भोट जनताले हालेपछि उहाँ पनि त अपराधी हो भन्ने त प्रमाणित भयो नि। अपराधी नभएकोलाई जनताले भोटै हाल्दैन।
माने यहाँ भोट हालेर जितेर आउने जति जम्मै अपराधी हुन्।
अनि नभए कहाँबाट आयो त पैसा? जस्तो अहिलेलाई भन्नुहोस्, काङ्ग्रेस हाइज्याक गरेको, नेपालका उद्योग कल कारखाना बेचेर खाएको, महाकाली बेच्ने। अब ए माओवादीमा जानुहोस्, 17,000को हत्यारा रेकर्ड छ, 5,000 त आफैले भने मैले मारे साबिती छन्। बाबुरामले भनेको क्यान्टनमेन्ट भनिहाल्नुभयो बारम्बार, एनसेल भनिहाल्नुभयो, बुढी गण्डकी भनिहाल्नुभयो। अब एमाले जाउँ, महाकाली भारतलाई बेचेपछि 1 खरब 21 अरब आउँछ। अब दुःखका दिन गए, चाइनाका रेल, घर घरमा ग्यास हुँदै हुँदै चाहिँ तपाईँको झापाको गिरिबन्धु, उहाँहरूलाई नै भोट हाल्छ जनताले। हाल्नेको कारण के हो भने उहाँसित माल छ, देश बेचेका पैसा छ, भ्रष्टाचार गरेका पैसा छ, जनताले पैसामा चुनाव हाल्छ, भोट हाल्छ, बिना पैसा त भोट हाल्दैन। जनता पनि बुझिरहेको छ, उसले पनि, यिनीहरूले पनि खाने नै हुन्, मैले किन निःशुल्क कहाँ भोट हाल्ने, ल मैले पनि खानुपर्छ, ए यो मौका खान्छ।
अन्त सबैका लागि यति विश्लेषण गर्दा अन्याय होला नि त।
त्यसैले
केही मान्छेले यो सिस्टमभित्र केही मान्छेले खराबी गरे होला नि, केही
होइन, त्यो अन्याय हुँदैन, होइन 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 होइन, कुनै एउटा चोखो देखाइदिनुहोस् त मलाई, एउटा कोही मान्छे मैले पार्टी मूलै पार्टी नै भोटै देखाइदिएँ नि मैले।
तपाईँको दुई
माओवादीको मूल भोट देखाइदिएपछि हाँगाबिगा गइ गए त्यहीभित्र, काङ्ग्रेसको भोटै देखाएँ मैले, अर्को लामो जानै भएन नि।
कहिलेकाहीँ खराब,
रिता होइन, रिता वैद्य 46 सालसम्म बाल सङ्गठन अथवा बाल मन्दिरमा बडा महारानी संरक्षक हुनुहुन्थ्यो। यति राम्रो बाल सङ्गठन चलेको थियो। नेपालका तपाईँको त्यो चाहिँ आश्रय नभएका बालबच्चालाई जम्मैले आश्रय पाएको थियो। जब 46 सालमा बहुदल आयो, त्यसपछि त्यो चाहिँ राजा ठाउँमा त को पुगे त्यतिखेर? गणेशमान। उहाँ त एकदम आन्दोलनको कमान्डर, सर्वमान्य नेता गरे, तर के का लागि रहेछ त?
तर उहाँ त प्रधानमन्त्री अस्वीकार गर्ने मान्छे हो नि त।
रिता वैद्य छोरी बाल सङ्गठन कतिवटा कति जग्गा खाएको रहेछ, के का लागि उहाँलाई बहुदल चाहिएको रहेछ त? गणेशमानलाई बहुदल किन चाहिएको रहेछ भने आफ्नी छोरी रिता वैद्यलाई बाल सङ्गठनको 36 कि 46 कति रोपनी जग्गा झ्वाम पार्न अहिलेसम्म त कति वर्षदेखि यो चर्चा चलो, बल्ल अहिले पक्राउ पुर्जी जारी भयो भने फेरि भगाइसके होलान्।
अस्पताल
पक्राउ पुर्जी चाहिँ जारी भयो अस्ति, उही भन्नु न कृष्णबहादुर महरै जस्तो होला यो पनि।
उपचार गर्ने घर पठाउने,
एक दिन उपचार गर्ने पच्यो नि त भन्दा सुनगान्डा भन्दा त पच्यो। अनि त्यो खै सब सफाइ दिने गड गर्ने प्रमाण पुगेन सिद्धियो।
ए सफाइ दिने,
उही माधव नेपाल र बाबुराम सही त माधव नेपाल र बाबुरामले गरे हो नि, ती कर्मचारीले गरेर सही गरेर जग्गा गएको हो होइन, तर दोषी को हो? कर्मचारी। यो जो टेरामोक्समा जान्नुहोस्, अहिले यी पौडेलवाला छन् नि, मन्त्रीले पैसा दिएर गरे हो नि, सुग्री त मन्त्रीको हो नि, त्यो साथी बोलाएर छन्।
मन्त्री छाती फुलाएर संसदमा
अब बिचरा त्यो चाहिँ कति 9 वर्षकी गतिमा कैदमा पऱ्यो। अब कर्मचारी कति पेलिने भयो भने पद खान पनि मन्त्री अथवा नेतालाई पैसा नदिई पद नपाइने, अत्यन्त पैसा दिएर आएपछि कमाउनु पऱ्यो, कमाउन पनि मन्त्रीको सही नभइकन नेताको सही नभई नपाउने, मुद्दा पल्ट त्यसलाई जम्मै सिद्धियो। अब त्यसो सर्वोच्च भयो।
अनि काम कसरी गर्ने त कर्मचारी?
अब कसरी कर्मचारी जानुन्, अब जानुन् न त ती कर्मचारी, यिनीहरूलाई चाहिएको होइन गणतन्त्र बहुदल।
अब सिग्नेचर गर्न पनि डर भयो त। हिजो 46 सालमा आन्दोलन गर्दा यिनै होइनन् कालोपट्टि बाँधेर चाहिँ
कालोपट्टि लाउने। अब एउटा कालोपट्टिवालाको म कथा सुनाउँछु। यो 62-63 सालमा बहुदल आइसकेपछि कमल थापा, केशरबहादुर विष्ट, यो के पाण्डे, रमेशनाथ पाण्डे, यिनीहरूलाई मुद्दा हाले। मुद्दा हालेपछि मसित मुद्दा लेखाउन यिनीहरूलाई थुनेपछि मसित मुद्दा लेखाउन आए। मैले, म वकिल हुँ, यिनीहरूको पक्षमा मैले बन्दी प्रतिगामीको रिट हालेँ।
ए यिनीहरूको पक्षमा
रिट हालेपछि मैले मेरो वारिसलाई, अफिसको वारिसलाई दर्ता गर्न पठाएँ। अनि त्यो दर्ता गर्ने ठाउँमा चाहिँ त्यो कर्मचारीले के भन्छ, ए त पनि प्रतिगामी पो रहेछस् भन्नु अरे त्यो कर्मचारीलाई। अब म प्रतिगामी अग्रगामी थाहा छैन, वकिल साहेबले पठाउनु म दर्ता गर्न आएको, म अग्रगामी प्रतिगामी मलाई सरोकार छैन भन्नु अरे। ठिक छ, दर्ता भयो। अनि 2-4 महिना पछाडि त्यो कर्मचारी चाहिँ अर्को अदालतमा सरुवा भएर गएछ। अनि त्यही मान्छे कुनै काम विशेष परेर, होइन त्यो मेरै मान्छे, त्यो कर्मचारीकामा यसो गर्नु पऱ्यो भन्ने गएछ।
तपाईँकै मान्छे
अनि पैसाले भनेर पैसा मागेछ। अनि तपाईँ त अग्रगामी मान्छे, यही घुस खानका लागि परिवर्तन गराउनु भएको हो, तपाईँ त अग्रगामी, म पो प्रतिगामी त, तपाईँ त अग्रगामी किन घुस माग्ने भनेपछि उसले के भने यसैका लागि पट्टि बाँधे मैले। अब सुन्नुहोस्, त्यो मान्छे त्यो पनि जीवितै छ, मेरो वारी पनि जीवितै छ, त्यो बिना पैसा त्यसले काम गरेन भनेपछि के का लागि रहेछ त? 36,000 मान्छेले देश लुटेर बसेका छन् अहिले, 36,000।
निजामती
निजामती राजनीति अझ निजामती समेत गर्दा त अझ बढ्ला, गाउँ केन्द्रदेखि वडासम्मका मान्छेले केन्द्रसम्म 36,000 मान्छेले सिंहदरबारसम्म तिनीहरूले राज्यको कोष लुटेर खाएका छन्।
भने ओडादेखि सिंहदरबारसम्म 36, ओडादेखि सिंहदरबारसम्म
तिनीहरूलाई यो किन चाहियो भन्दा यो देश लुट्नका लागि चाहियो। अब भनेपछि हेर्नुहोस् त, लुट्ने होइन। फेरि मलाई कसैले भन्लान् बढी आलोचना गरिदिए, उहाँले भने पाउने एक्सनलाई भन्नुहोस् न, नेपाली जनताले जे जे भने त्यही त्यही दिए नि नेतालाई। बहुदल चाहियो भने बहुदल दिए, विकास भएन राजाले गर्दा, बहुदल भएपछि विकास हुन्छ भने,
गणतन्त्र चाहियो
अनि विकास त भएन। फेरि के भने ओ विकास गर्न आँटो राजाले दिएन भन्ने, ठिकै होला, राजाले रोकेछ, विकास त चाहिएको छ, ल राजा हटाइदिए। होइन अरू जम्मै भयो, अब संविधान सभा चाहियो भने संविधान सभा पनि दिए। अनि के भने अरू त जम्मै भयो, अब स्थानीय निकायको निर्वाचन चाहियो भने त्यो पनि दिए। त्यो निर्वाचन काठमाडौँमा तपाईँ यहाँ हुनुहुन्थ्यो भने थाहा होला, पत्र पत्रिकामा चाहिँ तपाईँको चाहिँ कतिवटा मेट्रो र मोनोरेल चले, जम्मै गजाडीका गफला छन् नि।
है।
यिनीहरूले स्विजरल्यान्ड बनाइदिन्छु, सिङ्गापुर बनाइदिन्छु, प्रचण्डले बालुवाटारमा प्रकट हुँदा एसियाको माथि पठाइदिन्छु। उहाँहरूले भने बमोजिम गरिदिएको भए म उहाँलाई यस्तो नेता सिङ्गापुर जस्तो बनाइदिने, स्विजरल्यान्ड जस्तो बनाइदिने, सबलाई रोजगार दिने, औद्योगिकरण गरिदिने नेताको मलाई घरमा फोटो राख्नलाई कुनै आपत्ति छैन। त्यो यो मरुका मलाई किन नदिए? अब त प्रश्न के आयो भने देशै रहन्छ कि रहँदैन भन्ने भयो नि त। अब त
तर तपाईँहरूले यस्तो कन्सपिरेन्सी गर्न थालेको भन्न थालेको त लामो समय भयो नि, देशै रहने र नरहने।
हो, हो रह्यो त, होइन होइन रह्यो त।
तपाईँहरूले के भन्छन् भने कन्सपिरेन्सी थ्योरीवाला भनेर भन्नुहुन्छ।
एकछिनलाई अहिले अघि तपाईँहरूले राष्ट्रपतिको चुचे सल्लाहकारको चुचे नक्सा, यसको कथाहरू सुन्नुहोस्। अझ जानुहुन्छ भने अन्तर्वार्ता लिन जानुहोला अच्युत कृष्ण खरेललाई, पूर्व प्रहरी महानिरीक्षक, 45 सालतिर त्यो चाहिँ त्यो कालापानी र लिपुलेकमा जोन्देन उक्याप भन्ने महाकाली अञ्चलाधीश रहेछन्।
पूर्व प्रहरी महानिरीक्षक
अनि कुनै एकजना मान्छे जोल्देन उक्याप नेपाली हुन्।
के नाम? नेपाली हुन्? के नाम हो त यस्तो?
जोल्देन उक्याप भनेको यो हिमाली एरियाका मान्छे हुन्। ती अञ्चलाधीश यिनी प्रहरीको आइजी त्यतिखेर भएका थिएनन्, तल्लो दर्जामा रहेछन्।
लामा सामा प्रहरी सेवामै थिए।
ती दुईजना मान्छे नेपालको सेनाको हेलिकप्टर लिएर त्यो चाहिँ कालापानी र लिपुलेकमा गए।
त्यो भारतको चाहिँ सेनाका ती उवाला मान्छेले ती दुईजना मान्छेलाई अगाडि राखेर पछाडि सेना बसेर फोटो खिचायो। त्यो फोटो अस्ति कुनै अनलाइनले हालेको छ, त्यो मैले हेरेँ। 45 सालसम्म त हाम्रो स्वामित्व रहेछ नि त, त्यहाँ हाम्रा प्रहरी जाँदा रहेछन्, त्यहाँ हाम्रा अञ्चलाधीश जाँदो रहेछ, हाम्रो हेलिकप्टर जाँदो रहेछ। त्यसलाई चाहिँ भारतका सेनाले अगाडि र पछाडि कुर्सी राखेर बगाएर फोटो खिचाएको फोटो सार्वजनिक भयो। किन गयो? त्यसपछि गयो कि गएन? 46 सालमा बदल आएपछि त्यसपछि कोही मान्छे गयो, प्रहरीको मान्छे त्यहाँ, मन्त्री गयो,
गए त विद्यार्थी सङ्गठन चाहिँ मार्च पास गर्दै झन्डा गाड्न गएको होइन त योगेश भट्टराई।
गाए। अनि भयो के त? त्यो सरकारी स्तरमा भन्छु त्यो त जो पनि जहाँ पनि जान पाउला। भारत र नेपालको बिचमा त तपाईँको के हो भने पासपोर्ट त छैन, जान त दिल्ली नै जान पाउँछ, जहाँ पनि जान पाउँछ, त्यो कारणले स्वामित्व हुँदैन। अब यो उहाँहरूलाई थाहा थियो नि त, कालापानी र लिपुलेख अथवा हाम्रो महाकाली सिमाना हो सुगौली सन्धिले संविधान सभाले बनाएको पहिलो संविधानमा त्यो चुच्चे हटेर बुच्चे कसले बनायो? यिनीहरूले बनाए। चुच्चे बुच्चे बनाएपछि अनि अहिले फोटो छापे। हेर्नुहोस् है, संविधान उसले संविधान संशोधन गरे, अहिले फेरि नोटमा छाप्ने भए। म एउटा
त्यो नोटमा छाप्नुभन्दा अगाडि तपाईँसँग त मैले यो विषयमा लामो समयदेखि कुरा गरेको छु। जति बेला सार्वभौम सत्ता सम्पन्न भनिएको संसदले सर्वसम्मत रूपमा एकजना सरिता गिरी बाहेक सबै त्यसको पक्षमा उभिएर नक्सा पारित भयो, यहाँलाई थाहा छ नि। त्यति बेलादेखि नै यहाँले गुमाए, अब यो नफर्किने गरी गुमाए भनेर भने हुनुहुन्छ।
हो
यसको के के हिसाबले भनिरहनु?
यसको कारण छ यो के हो भने एउटा तपाईँको यो एउटा कहावत छ, एउटा लोग्ने मान्छे कि श्रीमती रहेछ, श्रीमती पहिला गएछ अर्कातिर, बिहे गरिछ भनौँ न, अहिले पहिला पनि भन्न पाइँदैन, बिहे गरी। अनि उसका साथीभाइले के भनेछन् भने, ए तँलाई त तेरी श्रीमतीले छोडेर अर्को बिहे गरेछन् नि भनेर भने। अनि त्यो लोग्नेले के भन्नु भने ढुक्काका साथ, अर्कातिर पहिलो गरेर के भयो त, मसित खिचे फोटो छँदैछ भन्छ अरे। खेचो फोटो खल्तीमा राखेर श्रीमती अर्काले लगिसक्यो, अर्कासित बिहे गरिसकी, ऊ फोटो राखेर बसेको छ।
ऊ फोटो राखेर बसेको त्यस्तै हो यो।
बोगस बुझाउने उहाँहरूले नै बुझाएको। अब नेपाली जनतालाई त राष्ट्रवादी चाहियो, सकली त कुरो चाहियो, नक्कली चाहियो। अनि चुच्चे नक्सा अनि नोटमा नक्सा, यी कतिचोटि दिल्ली गए, प्रचण्ड पनि गए, केपी पनि गए, एक दिन उच्चारण गरे यो काला पानी र लिपुलेख तपाईँ छोड्नुहोस् भनेर। अनि प्रचण्ड जाँदा सम्बन्ध बिग्रिन्छ, उच्चारण गर्नु हुँदैन। अहिले हामीहरूलाई यो सुस्ता भन्ने धेरै हामी 27-28 सालमा कम्युनिस्टले छोड सुस्ता छोड सुस्ता छोड भन्थे, गीतै गाएका थिए।
गीतै गएको थिएँ नि,
सुस्ता खै कहिले छोडा, यी को हो नि? जनतालाई भ्रम सिर्जना गर्ने, राष्ट्रवादी हुने, अनि त्यहाँबाट आफैले लगेर बुझाइदिने मालिकलाई। अब यहाँ त भोट त चाहियो, अनि जनतालाई के चाहियो भने नोटमा छापौ भनौँ। त्यहाँ पुगेर त देखेर हेर न त, त्यहाँ नापी भएको छ, त्यहाँ जनगणना भएको छ,
त्यहाँका मान्छेले भोट हाल्न पाएको छैन, नेपालको हो कि भारतको उनीहरूलाई थाहा छैन
थाहा छैन। हामीहरूले जनगणना गऱ्यौँ, मतदाता गर्न नाम लेख्न गयौँ, राज्यको उपस्थिति छ, केही पनि थाहा छैन, केही पनि थाहा छैन।
कति छ जनसङ्ख्या थाहा, उनीहरूले स्थानीय चुनाव पनि थाहा छैन, सङ्घीय चुनाव पनि थाहा छैन, प्रदेश।
उता जम्मै उतापट्टि चुनाव भोट हाल्छन्।
त्यसो भने नि तपाईँले यो भनिरहँदा तपाईँ त महाकाली सन्धिको बेलामा पनि बडो नजिकबाट मुद्दा हालेर गर्ने मान्छे।
हो मुद्दै हालेर मैले पत्रकार हुने मान्छे
कतिपयले के भन्छन् भने जब महाकाली सन्धि भयो त्यति बेला यो विषयलाई उठान गरेर आफ्नो पक्षमा कुरा राखेको भए र त्यो सन्धिकै बेला यो कुरा बाहिर ल्याएको भए यो नेपालको हुन सक्थ्यो। महाकाली सन्धि हुँदा नै यो वैधानिक रूपले गुमाइसकेका छ। अहिले तपाईँले भने जस्तो अब यो कसरी जोडिन्छ यहाँनिर?
हो, त्यो पनि हो, सही कुरो। उनीहरूले के गरे भने काली नदी भनेर राखेको थिए नक्कली।
नक्कली
अब काली नदी त्यो तपाईँको उता उसले भारतले उसलाई नक्कली काली नदी त्यसैलाई मान्यता दिएर उनीहरूले के भने भने महाकाली हाम्रो सिमाना भनेर तल त महेन्द्रनगर कञ्चनपुर टनकपुरतिर त त्यो थियो, यो त माथि पऱ्यो नि त्यसको मूलमा।
मूल मुहानमा
त्यतिखेर यो महाकाली सन्धि गर्नुभन्दा अगाडि पहिले यो सिमानाको तय गर्नु मूल हो, मूल हो, जुमाना मूल हो, त्यहाँभन्दा यताको हाम्रो, त्यहाँभन्दा उताको हो भनेर भनेनन्।
सिमाना चाहिँ मूल हो भन्नुपर्थ्यो। के गरे तिनीहरूले?
तिनीहरूले के भने
बहुसङ्ख्यक नदी चाहिँ सिमाना हुनेछ भने
बहुसङ्ख्यक नदी सिमाना नदी के भनेर हाले। अनि त्यसैलाई गुमो त्यतिखेरै याद गर्नु पर्थ्यो नि। महाकाली सन्धि गर्दा दुईवटा हामी मूलबाट आएको चाहिँ तपाईँको कालीलाई महाकाली भन्छौँ, उसले एउटा नक्कली महाकाली एउटा सानो खोल्छो बनायो, ऊ यसलाई भन्छ ल यो सही गर्दैनौँ हामी, हाम्रो त्यो हो।
हाम्रो नक्साले देखाउँछ, योभन्दा अगाडि हामीले मुद्रा छापेका छौँ, त्यहाँ हामीले जनगणना गरेका छौँ, जम्मै थोक भनेर त्यो हाल्नुपर्छ नि।
त्यो किन नगरे?
यो मालिकले तपाईँ त डन्डे लगाइदिन्छ नि, सरकारमा आउन पाइन्छ र।
अनि गरे किन त?
अब भन्नुहोस् त अहिले यो घिमिरे यो सभामुख उसले उसको योग्यता के? उसको योग्यता के भने त्यतिखेर मालेमा विवाद भयो, महाकाली सन्धि पास गर्ने र नगर्नेमा।
देवराज घिमिरेको कुरा गर्दै हुनुहुन्छ।
देवराज घिमिरे भर मनमोहन अधिकारी हस्पिटलमा बिरामी भएर बस्यो। अब बराबर मत भएपछि अब त्यसको कास्टिङ भोट गर्नु पर्यो। कास्टिङ भोटमा वैकल्पिक केन्द्रीय सदस्य रहेछ यो घिमिरे अहिलेको सभामुख।
अनि त्यो वैकल्पिक पनि नम्बर होइन, वैकल्पिक पनि त्यो मर्यादामा हिरण्यलाल श्रेष्ठ हुनुपर्ने थियो अरे,
वैकल्पिकले लगेर अनि हुनुपर्ने हिरण्यलाल भएको भए त पास नगर्नेमा भोट हाल्थ्यो।
विपक्षमा हाल्थे।
त्यसैको प्रसादी नै खाएको अहिले यसले, यो घिमिरेले अहिले सभामुख हुने, त्यो चाहिँ झापाबाट चुनाव जित्ने, महाकाली बेच्ने। अहिले हेर्नुहोस् त महाकाली बेच्ने शेरबहादुर देउपा नेपाली काङ्ग्रेस सभापति, माधव नेपाल यसको प्रकाश चन्द्र लोहनी, अहिले पशुपति शमशेर अहिले चुनाव जितेको छ।
नेपाली काङ्ग्रेसको सभापति, नेकपा यसको अध्यक्ष, राप्रपाको वरिष्ठ नेता, राप्रपाको वरिष्ठ नेता
त्यसपछि ल्याएर अर्को केपी ओली, केपी ओलीले त गुड्डी नै आएकै महाकाली पेस गर्दा 21 खरब 1 खरब 21 अरब आउँछ।
केपी ओली
अब हाम्रा दुःखका दिन गए, पश्चिमबाट सूर्य। हामीले कोही नेपालीले भन्यौँ एमालेलाई भोट हाल्ने कोही जनताले तिमीले 52 सालमा महाकाली पास गर्दा 1 खरब 21 अरब आउँछ भन्नेको तपाईँ खोइ कोही भोटरले सोधो? अनि हामी के यो लोकतान्त्रिक अधिकार प्रयोग गर्न सक्ने नेता छौँ? हामी त जम्मै दास हौँ, दास नेपाली। जसले पैसा दिन्छ त्यही दासलाई भोट हालिदिन्छौँ। एउटाले प्रश्न गरो, अहिले भन्नु पर्दैन, इलाममा चुनाव भयो, एमालेका मान्छेले जिते, त्यो इलामका जम्मै जनता त्यही चारालीबाट जान्छन् होला नि, गिरिबन्धुबाट, त्यही बाटो हो नि। अनि त्यो ए तिमीले 450 रुपियाँ बिघा जग्गा किन खायो, एउटाले प्रश्न गरो।
झन् भोट हालेर जिताएको रहेछ।
झन् भोट हालेर जिता अनि ढुक्क, जे भन्दा पनि जनताले भोट हालिहाल्छ। चाइनाको रेल चाइनाबाट काठमाडौँ, काठमाडौँबाट लुम्बिनी, पोखराबाट कुस्मा, एमालेलाई भोट हाल घडेरी किन सिद्धियो, हालो भोट घट। सोध्यौँ कसैले, खै त चाइना रेल कहाँको हो? अनि यो जनताको अघि तपाईँले भन्नुभयो नि, हामी जनता भइसकेका छैनौँ, हामी अहिले पनि दासै छौँ। कमसेकम नागरिक हुनुपर्छ, अहिले त कार्यकर्ता भयौँ, जम्मै कार्यकर्ता, कार्यकर्ताले त नेताले झोले झोले, अनि नेताको आची पनि तपाईँको प्रसादी सिद्धियो।
कार्यकर्ता पनि झोले भयो है।
केपी शर्मा ओलीको आप चाहिँ एमालेका लागि प्रसादी, गाउँसम्मको कार्यकर्ता लागि, प्रचण्डको आची जम्मै माओवादीको एकदम प्रसादी, अनि शेरबहादुरको हात्ती जम्मै काङ्ग्रेसका लागि प्रसादी, जम्मैका लागि स्वतन्त्र पार्टीका लागि प्रसादी।
अहिले त रविको आची पनि स्वतन्त्र
जुन जनता भाइको गोबर र दाईको गोबर छुट्याउन सक्दैन, भाइको गोबर छुनै हुँदैन, गाईको गोबर चाहिँ ल्याएर पोत्नुपर्छ भान्सामा, त्यो दुईटा चिज जब छुट्याउन सक्दैन भने यसलाई प्रजातान्त्रिक अधिकार के मतलब छ?
पोत्न मिल्छ,
प्रजातान्त्रिक अधिकार प्रयोग गर्न जान्नु पर्यो नि त, जानु जनताले।
तर विरोध गर्ने जनता पनि छ नि, त्यो कहाँ छ त आज? हेर्नु त सडकमा विरोध
त्यो नेता बेगर छ, जनसङ्ख्या ठुलो छ।
तपाईँहरूले किन नेतृत्व गर्न सक्नु?
अब समस्या छ यसको पछाडि। यसको पछाडिको समस्या के छ भने यो देशको राष्ट्रियताको संरक्षक नेता भनेको जनताले जानेर नजानेर दरबारलाई भने, किनभने पृथ्वीनारायण शाहदेखि लिएर अहिलेसम्म भुटान हुन पनि मानेन, सिक्किम हुन पनि मानेन, सत्ताका लागि भारतसित सम्झौता पनि गरेन भनेर अहिले जनताले राजालाई राष्ट्रवादको नेता सम्झिन्छन्। तर के भने उहाँले भन्नु पर्यो नि त पहिले, यसको नेतृत्व म हुँ। हिजो पञ्चायत हुँदा चाहिँ म एकदम राजाको भरत नेतृत्व भन्ने, अहिले राजाले नेतृत्व गर्नु पर्यो कि परेन? यो त नेता विहीन छ। ऊ कमल थापा आउँछ, आफ्नै धन्दा छ उसका, लिङ्गदेल आउँछ उसका आफ्नै धन्दा छन्, कसैले विश्वास गरेन। केशरबहादुर आउँछ उसको आफ्नै धन्दा छ।
दुर्गा प्रसाई आएको थियो त अनि सबैलाई समेट्यो।
दुर्गा आयो उनको पनि त उयो सङ्गठन बेगर्ता कलियुगे सँगै शक्ति। अब दरबारमा समस्या के रहेछ भने उहाँहरूलाई सङ्गठनको विश्वास छैन। तर यो कलियुग हो, कलियुगे सङ्गे शक्ति सङ्गम शरणम गच्छामि भन्छ। सङ्घमा जाऊ है, यो कलियुगमा त शक्ति त्यहाँ छ, त्यसले शरण दिन्छ। अब त्यो कुरो छैनन्।
अनि त्यहाँबाट तपाईँ सङ्ख्या एकछिनलाई भन्नु न, 3 करोड जनसङ्ख्यामा 25 लाख चान्चुन यी पार्टीका कार्यकर्ता छन्, 25 चान्चुन जम्मै गरेर। अनि 2 करोड 75 लाख मान्छे त बाहिर छैन, यो पार्टीभन्दा बाहिर छ नि।
त्यो 2 करोड 75 लाखमा झन्डै 1 करोड मान्छे बाहिर विदेश छ।
1 करोड गए ल, 1 करोडै 75 लाख भनौँ, यिनको 7 21 25 लाख हो यिनीहरूको तथ्याङ्क अनुसार कार्यकर्ता। अनि 1 करोड 75 लाख मान्छे त बाहिर छ नि, तर खोइ नेता त्यसो। कमल थापालाई विश्वास गरेन, लिङ्देनलाई विश्वास गरेन, त्यसपछि ल्याएर तपाईँको केशरबहादुरलाई विश्वास गरेन, यी जम्मै आफ्नै धन्दा चलाउन हिँडे।
किन किन एक ठाउँमा आउन सक्दैनन्?
यिनीहरूको चाहिँ समस्या कस्तो छ भने त्यही छु, तर समस्या के छ भने यो दरबारको समस्या हो।
तपाईँ पनि त त्यही हुनुहुन्छ नि।
यो दरबारका त्यहाँ 4 ढोका छ नि, यो पञ्चायत हुँदाखेरि त्यही धर्म गरेका थियो उहाँहरूले, कसैलाई मिल्न नदिने, एउटालाई एउटाले चलाउने, एउटालाई एउटाले चलाउने, एउटा त्यो फुटाउ र हत्याउ फर्मुला थियो त्यहाँ।
दरबारले मिल्न नदिया हो
अहिले पनि त्यो फर्मुला कायम छ।
भने दरबारले नै मिल्न नदिया हो,
अब खोइ त मिलाउनु पऱ्यो नि त। हिजो टाउको काट्ने र टाउको मोल तोकिने र मोल तोक्ने बेला, अब यहाँ पनि त कसले मिलाउनु त?
त्यसले त विदेशीले मिलाइदियो नि त।
राजाले मिलाउनु परेन। आफ्ना परिवारभित्रका एउटै सिद्धान्तका मान्छे झगडा गर्छन् भने मिलाउनु परेन, नमिलाउने भने त बाउको समस्या हो नि।
झगडा के पदकै लागि हो?
अब हो त, जम्मैले त दोहोरा सुरुवाल सिलाएर बसेका छन्, मैले त सिलाएको छैन।
तपाईँले पनि सिला हो? अरूको खबर चाहिँ कहाँबाट पाउनुहुन्छ त?
देख्छु त्यो त भाषणै सुनेको हो नि कमल थापाको, योभन्दा अर्को आज जहाँ बोलेर आउँदैछु त्यहाँ कमल थापाको भाषण थियो, म पनि बोल्ने नै।
आज आज
एउटै मात्रै मागी छ अब, आज होइन अस्ति के एक डेढ महिना अगाडि, आज चाहिँ उहाँ आउनुभएको रहेछ। उहाँले भन्नुभयो एउटै मात्रै मागी छ इच्छा अब प्रधानमन्त्री हुने भन्नुभयो।
ए भन्नुभयो, हाँस्नु भएन तपाईँहरू?
गरेर के गर्नु त, हाँसेर के गर्नु, हाँस्नु त हाँस्यो।
अनि कसरी मिल्छ त जम्मै त?
अब जम्मै अब नि केशरबहादुर उपेन्द्र दोहोरा सुरुवाल सिलाएर बसेको छ छोरालाई सहित। यस्ता मान्छेबाट राजा हुन्छ लिग्देल। सङ्घीयता, धर्मनिरपेक्ष गणतन्त्र, प्रचण्डलाई बाउ मानेर अनि कहिलेकाहीँ रुन्छ, प्रचण्डले गर्दा मलाई झन्डै झन्डै मारेर लगेर झाडीमा फ्याँकिदिए। अनि त्यस्तो झाडीमा फ्याँकिदिनेलाई प्रधानमन्त्री मानेर किन मन्त्री खानु गयो त? कमल थापा हिजो 24 सिट हुँदा संविधान सभा, दोस्रो संविधान सभामा यो संविधानमा सही नगरेको भए ए हामी सही गर्ने हामीहरूलाई जनताको म्यान्डेट होइन, यस्तो संविधानमा हामी सही गर्दैनौँ,
अनि यी बाहेकबाट अर्कोलाई एउटालाई नेता बनाएर एक ठाउँमा आउनुहोस् न त तपाईँ।
त्यो पनि हुनसक्छ, तर कोही मान्नेवाला छैन नि त। यी त एक नभएको त कतिचोटि मन्त्री भएको, ऊ त धेरै विद्वान, सबभन्दा मन्त्रीको हिसाब हुन्छ त्यहाँ त। म 5 चोटि भएँ, एउटा 6 चोटि भयो भने 6 चोटिवाला सिनियर हो, हामी त मन्त्री छैनौँ।
तर तपाईँ पनि होइन, तपाईँ पनि तपाईँको योगदानले चर्चामा हुनुहुन्छ, तपाईँले नेतृत्व लिँदै भयो नि त हुन्थ्यो, तपाईँमा पनि त अलिकति त्यो देखिएन नि त।
त्यो पनि त नेतृत्व होइन, नेतृत्व लिने परिस्थिति हुनु पऱ्यो नि त। हामी नेतृत्व लिन थाल्नु गएँ, थालेँ मैले गरेँ, खालखालका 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 पार लागेन, को कहाँ कहाँबाट आउँदो रहेछन्, कहाँ कहाँबाट आउँदो रहेछन् सिद्ध्याउनका लागि।
त्यही पनि सक्नुभयो नि त त्यही पार्टी पनि।
बाघा छाला बोकेर आउँदो रहेछन्, ओ राष्ट्रवादी भन्छ, धन्दा त अर्कै गर्छ। अब गर्ने के? अनि त्यहीँभित्रबाट उसले उसलाई विरोध गर्छ, उसले उसलाई ल पार।
भनेपछि तपाईँहरू मिल्न नसक्दा यिनीहरूले खाने भयो होइन अहिले।
अब गर्ने के त? अब यिनीहरूकै मान्छे छन् त्यहाँ पस्ने। अहिले भोलि भन्दा नि मैले पार्टी खोलेँ, यिनीहरूकै मान्छे आएका रहेछन्। अहिले भोलि खोल्यो भने फेरि यिनीहरूकै मान्छे आउँछ, ओ राष्ट्रवादी कुरा गर्छ, धुरन्धर कुरो गर्छ, ऊभन्दा बढी राष्ट्रवादी त केही देख्दैन, तर भित्र के गर्छ भने त्यसलाई सेबोटाइज गर्ने काम गर्छ।
भनेपछि यो देश कहिले बन्छ त अब यस्तो पारा?
अब खोइ अब नेपाली जनताले जब अपराधीलाई चाहिँ तपाईँको जहिलेसम्म भोट हाल्छन् भन्दैन, योभन्दा दुर्दशा हुन्छ, अरू दुर्दशा देख्छु म, अझै दुर्दशा धेरै हुँदैछ।
अब अघि अझै के के हुँदैछ?
अब आर्थिक मन्दी एकदम कडा अझ गहिरो हुँदैछ। हेर्नुहोस् त, स्थानीय निकायको 36% तपाईँको बजेट कटौती गरो,
तर विकास हुन नसक्दा, यो सरकारलाई राम्रो काम गर्न नदिँदा विकास हुन सकिन भनेर नेकपा एमालेका अध्यक्ष केपी ओली आज चिन्ता व्यक्त गर्दै हुनुहुन्थ्यो।
अनि विकास के हो?
विकासका काम सबै रोकिए भन्नु, तपाईँहरूले काम गर्न दिनु भएन रहेछ।
अब सब ठिक छ, औ महाकाली बदर गरेँ मैले, विकास रोकेँ। मैले गिरिबन्धु बदर गरेँ, विकास रोकेँ। मैले बारम्बार भारतीलाई नागरिकता दिनु हुँदैन भने मैले विकास रोकेँ। अनि उद्योग कल कारखानामा नेपालीले मात्रै काम पाउनुपर्छ, विदेशीलाई दिनु हुँदैन भन्ने मुद्दा गरेँ, उहाँले त दिनुपर्छ भनेको थियो, विकास रोकेको
तपाईँले नि जस्तो संसदबाट सार्वभौम सत्ता सम्पन्न संसदले नक्सा पारित गर्यो, तपाईँले विरोध गर्नुभयो,
हो। के भयो त? आयो त, आयो त, आयो आयो होइन मेरो भनाइ किन होइन, मेरो भनाइ झुक्क्याउने किन जनतालाई?
तर कम्तीमा नेपालीमा यो हाम्रो रहेछ, सरकारले गर्यो भन्ने एउटा मनोबल त बढ्यो नि सर, झुक्काएको हो र?
अघि मैले भने नि श्रीमती बुझाइसकेको छ 70 सालमा संविधान सभा भन्दा, अनि फोटो चाहिँ खल्तीमा राखेर म पत्याउँ,
तर त्यो कुरा र यो कुरा एउटै हो र?
यो के हो त? यो एकछिनलाई भन्नु न, किन नेपाली जनतालाई झुक्क्याउने?
जस्तो जस्तो
तिमी चाहिँ तपाईँको घर साँडे वन बिरालो भन्छ नि, भारतमा जाँदा चाहिँ उच्चारण पनि नगर्ने, मै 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 गर्ने, नेपाली जनतालाई चाहिँ साह्रै भनेर मैले फोटो छापेँ, फोटो छापेर आउने भए चाइना जम्मैको छापिदेऊ न, भारतको पनि छापिदेऊ,
तर त्यो भूमि हाम्रो हो भन्ने त थाहा छ नि।
हाम्रो हो भनेर। तर यिनीहरूले नै बुझाएका हुन्।
तर नेपाली जनताको मनोबल बढाउने काम त संसदले गरेन।
द्वारो मनोबल यसरी आउँछ त? किन हिजो संविधान सभामा तपाईँले प्रश्न अघि पनि मैले भने, यो चुच्चे बुच्चे किन भयो? के राजाले गरेको? कसले गरे? आफै बुझाउने अनि आफै बेकुफ बनाउने जनतालाई।
ल ठिक छ, हिजो गुम्यो, तर संसदले पारित गर्यो
तर यसरी आउँदैन, यो आउने बाटो होइन।
कि किन आउँदैन?
आउने बाटो त वार्ता गर्नु पऱ्यो, भारतसित भन्नु पऱ्यो।
यसरी चाहिँ किन आउँदैन?
यसरी फोटो छापेर आउने भने जम्मैको छापिदेऊ न, अमेरिका पनि छापिदेऊ, अब पारित गरौँ ल, के हुन्छ त ल, तिब्बत जति जम्मै हालौँ हामी।
संसदले त पारित गर्यो नि सर, छापमा राख्यो।
उसले भारतले बुझ नि अहिले उसको संसदमा हाम्रो लुम्बिनी सुम्बिनी जम्मै हालेको छ, उसको भयो त हालेको छ नि त, हालिदिउँ न हामी पनि।
यो के हो त चटक?
यो जटक उसलाई पनि भोट चाहिएको छ, हामीहरूलाई पनि भोट चाहिएको छ।
अहिले नोटमा चाहिँ कहाँबाट आयो त यो? फेरि नोटमा राख्ने।
यो अहिले के हो भने यो भारतलाई तर्साएको, भारतले सायद यो व्यवस्थाको अब अलिकति भन्नु न जुन संरचनाबाट यो आयो, काङ्ग्रेस आईबाट आयो, इन्डो पश्चिमाबाट आयो, त्यो इन्डो पश्चिमा काङ्ग्रेस आई अहिले आफ्नै अस्तित्वको लडाइँ लड्दैछ। सायद होला केही यो व्यवस्थाले चलेन, अर्को 12 बुँदेको हाम्रो सम्झौताको विपरीत तिमी गयौ भनेर केही कुरो भने होला, अनि त्यही बापतको जवाब दिएको यो
तर यही कुराको विरोध गर्दा यो नक्सा पैसामा छाप्नु वाञ्छनीय भएन, यो नेपाल भारतसँग सम्बन्ध बिग्रिन्छ भनेर राष्ट्रपतिका सल्लाहकार पूर्व गभर्नर चिरञ्जीवी नेपालले बोल्दा उनको विरोध भएर अहिले उनले पदबाटै राजीनामा दिनु।
गरे। 12 बुँदे दिल्ली सम्झौता मानेर आएका मान्छे त्यो चिरञ्जीवी नेपालभन्दा बाहेक को हुन्? किन बिचरा एउटा त गरिब जनताको एउटा खाइरहेको जागिर किन खोज्या? जम्मै उसैको संरचना हुन् नि, जम्मै चिरञ्जीवी नेपाल हुन्,
ए भनेपछि यो राख्नुपर्छ भन्ने नि उतैका हुन्।
ऊ जम्मै उतैका हुन् त।
अनि के का लागि त यो सल्लाह
उता त गोविन्दराज जोशी, राष्ट्रपतिको कुरो त गोविन्दराज जोशीले भनेको छैन र तपाईँसित। एउटै जिल्लाका हुन्, सँगै काङ्ग्रेसमा काम गरेका हुन्, सापले त सापको खुट्टो देख्छ।
हो हो हो।
गोविन्दराजले के भने तपाईँलाई थाहा छ? अनि त्यसको लाएर अनि यो के अरे चिरञ्जीवी नेपाललाई राजीनामा उसका दशा लागेको रहेछ, खाइरहेको 1.5 लाखको जागिर गयो, बढी बाटो भएर। यहाँ त के हो भने राष्ट्रवादी काम गर्नु, बोल्नुपर्छ राष्ट्रवादी, तर काम चाहिँ त भारतलाई बुझाउनुपर्छ।
तर तपाईँले नयाँ नोटमा चुच्चे नक्सा राखेको विषयमा राष्ट्रपतिको सल्लाहकारको जागिर गएको विषयलाई हल्का रूपमा लिनुभयो अथवा तपाईँले यो कुरालाई चाहिँ एउटा राष्ट्रवादी स्टन्ट भनेर भनिरहँदा केपी ओलीको जवाब सुन्नुहुन्छ यसमा? म पढेर सुनाइदिउँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालले चुच्चे नक्सा राखेर नयाँ नोट बनाउँदा कसैले टाउको दुखाउन आवश्यक नरहेको बताएका छन्।
ठिक
नेकपा एमाले निकट बुद्धिजीवी परिषदले शनिबार काठमाडौँमा गरेको भेलालाई सम्बोधन गर्दै उनले चुच्चे नक्साबारे भ्रम फैलाउनेलाई जवाब दिएका छन्। भारतीय विदेश मन्त्री सुब्रमण्यमले नेपाली निर्णयबारे असन्तुष्टिसहितको टिप्पणी गरेकोमा उनले नेपालले नेपालको नक्सा राखेर नयाँ नोट छाप्ने भयो, आफ्नो देशको नक्सा सधैँ झैँ राख्ने भयो, अर्को देशलाई टाउको दुख्यो, नेपालले नेपालको नोटमा नेपालको नक्सा किन राख्यो भन्छ अर्को देश, अध्यक्ष ओलीले भने। यो चाहिँ उनीहरूले बोलेको कुरा चाहिँ यो बेतुक हावा कुरा हो, हामीले जे गर्यो हामीले गर्यौँ भनेर भनिरहेको छ।
हो, गऱ्यो भने ठिक
तपाईँले त भारतीय विदेश मन्त्रीलाई सपोर्ट हुने गरी बोलिदिनु भयो नि।
भनेन मैले, नक्सा राखेर आउने भए, नक्सा छापेर आउने भए तिब्बतको आधी छापिदिउँ, चिनको पनि आधी छापिदिउँ, भारतको पनि आधी छापिदिउँ न,
भने केपी ओलीले किन यति केटौले काम गरिरहेछन्?
आइहाल्छ नि नक्सा। यो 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 उयो महाकाली राष्ट्रवादी काम, महाकाली सन्धिको विरोध गर्ने अनि महाकाली सन्धि पास गर्ने, पास त हो नि, उसैले ल्याउने। यो कस्तो हुन्छ भने यो चोर आफै चोर कि चोर भनेर चोर खोज्न हिँड्छ,
भनेपछि चिलायो चिलायो भनेर माथितिर हेर्न पाउने, तलबाट कुखुरा तान्ने,
गर्ने कुखुरा तान्ने।
त्यही बुद्धि हो यो।
यसरी आउने भए 72 सालमा किन बुझाएको? असक्षम रहेछ नि मान्छे, देशको सिमाना पनि थाहा रहन्छ नि। अनि हामी ए केपी शर्मा ओलीले प्रचण्डले चुच्चे नक्सा, अघि मैले भने उही श्रीमती पहिलो गइसकी फोटो छ साथमा,
अनि यहाँ त अर्को ढङ्गबाट नै व्याख्या गरियो क्या, यो पश्चिमाले भारत विरुद्ध नेपाली नेताहरूलाई उचालेर भारतका विरुद्धमा उचाल्नका लागि गरेको षड्यन्त्र एक थरीले भने, एक थरीले यो भने, अर्को थरीले के भनिरहेछन् भने भारतमा अहिले चुनाव चलिरहेछ, मोदीले जनताको सेन्टिमेन्ट क्यास गर्नका लागि नेपालका नेताहरूले ल तिमीहरू यसो गरिदिऊ अनि म यहाँ विरोध गरिदिन्छु र भोट पाउँछु भनेर मोदीले नै गरे।
हुन पनि सक्छ, हो हुन पनि सक्छ, हुन यो पनि हुन सक्छ।
यो तीन ढङ्गबाट कुरा भयो क्या।
यी जम्मै 12 बुँदेको खेल हो, ए हुन यो 12 बुँदेको खेल हो।
12 बुँदेका मान्छेले जम्मै उसले सल्लैलाई लागेको, केपी शर्मा ओली प्रधानमन्त्री हुनलाई लागेको रहेछ नाकाबन्दी।
जस्तो नाकाबन्दी पनि हिजो लगाउन लगाइएको थियो अरे नि त, सल्लाहले भएको थियो
त्यो समस्या समाधान भयो त। जब नक्कली कुरो सक्कली माल नेपालमा बिक्दैन, नक्कली सब नक्कली।
भनेपछि यो पनि ठ्याक्कै त्यही हो। अनि जनता खुसी भएका हेर्नु,
औ जनता चुचे नक्सा एकदम चुचे नक्सा हालेर बसेका छन्, श्रीमती गइसकी फोटो खल्तीमा छ।
फोटो खल्तीमा राखेर मुटु श्रीमती अर्कैले लैपुगिसक्यो भएको त्यही हो कानुनी रूपमा।
ओ गजब मेरी श्रीमती चाहिँ भनेको छ, अर्कै नाम हाल मारेर बसिसक्यो। हो भएको त्यही हो। अब हामी छ सजिलो छ कानुनी रूपमा, अन्तर्राष्ट्रिय न्यायालयमा यो मेरो भूमि हो, यसले भारतले छोडेन छोडिपाउँ भनेर यो सरकारले मुद्दा हालोस् त 6 महिना हुन्छ।
खोइ त किन गर्दैन?
यी उसैका टाट हो नि त, बेकुफ बनाउने यो भन्दैन। माओको नाम पाल्छ कसले? रावले। नाम त माओवादी हो नि, बन्दुक कसले दिन्छ? माओले, रावले। के रहेछ यो खेल के हो? किन माओ निकाल्नु पर्यो? काङ्ग्रेस त जहिले पनि भारतको टट्टु, किन आन्दोलन भन्दा माओ राख्नुपर्छ एकदम राष्ट्रवादी कम्युनिस्ट, बन्दुक लगाउँछ भारतले। हेर्नु नि, यो भन्ने एउटा गर्ने एउटा,
ए नेपाली जनता हो, हामी कति दिन मूर्ख बन्ने हो के?
मूर्ख त बनिराखेका छन् त। आज बुद्धिजीवी नै भन्नु न, कस्ता बुद्धिजीवी होला नि केपी शर्मा ओलीका? भाट बुद्धिजीवी, झोले बुद्धिजीवी
अनि मलाई नेपाली जनता हामी देखेर नि दिक्क लाग्छ क्या। जस्तो चुनाव आउँछ नि, ए फलानु पार्टी भनेको छ, जिन्दाबाद भनेको छ, मुर्दाबाद भनेको छ, विदेशमा भएको पनि पैसा खर्च गरेर भोट हाल्न आएको छ, नेपालमा सहरमा भएको गाउँमा गएको छ भोट हाल्न, सुन्नु है, अनि जिन्दाबाद मुर्दाबाद भनेको छ, टाउको फोडाफोड गरेको छ, भोट हाल्छ, अनि फेरि पासपोर्ट बोकेर विदेश जान्छ, अनि विदेशमा बसेर गाली गर्छ यहाँ फेरि हेर्नु।
हो, छ छ छ देखिन्छ यो जम्मै गाली गर्छ फेरि। यहाँ यो फेरि झुक्यो जनता, झुक्क्याउन सक्यो नि, ठगले पनि झुक्क्याइदिन्छ। बजारमा कहिलेकाहीँ नक्कली डाक्टर बस्छ क्लिनिक खोलेर, एकदम फर्स्ट क्लास छ क्लिनिक, एकदम बोर्डहरू एकदम पढाया डिग्री जति जम्मै छ। औषधि गर्न गयो, औषधि गरो, निको कहिल्यै हुँदैन, यी सब नक्कली
भनेपछि नि अर्कोतिर फेरि सक्कली बनेर आएको थियो नि त, पत्रकारिताबाट राजनीतिमा हाम फालेका रवि लामिछाने। एकछिन कुरा गरौँ न, नाकका डाँडी भाँच्ने पनि भने, यिनका विकल्पमा पनि भने, भ्रष्टाचारी सब जेल जान्छन् पनि भने, मलाई एकपटक गृहमन्त्री बन्न देऊ सबको बास जेलमा गराइदिनु भनेकै हो नि।
भने सब चिज हो, सब हो, सब ठिक बात हो,
आज पनि भिडियो छ। उनीमाथि बेगल्ती प्रश्न उठे, प्रमाण खोइ, प्रमाण देऊ, प्रमाण देऊ भनेको भनै छन्, बोल्न देऊ भनेको भने। आज प्रमाण हेर्नुहुन्छ भने कास्कीको एउटा प्रहरी कार्यालयमा उनी विरुद्ध जाहेरी परेको उजुरी आइसक्यो। अब यहाँबाट महान्यायाधिवक्ताको कार्यालय अथवा महान्यायाधिवक्ताले रूपन्देहीको जिल्ला वकिलको कार्यालयलाई उहाँको विरुद्ध काहीँ जाहेरी परेको छैन भन्छन्। प्रहरीकोमा जाहेरी परेको आइसक्यो, त्यो म यहाँ देखाइदिन पनि सक्छु, सार्वजनिक रूपमा फेसबुकमा पनि हालेको छु मैले, सबै ठाउँ आइसक्यो। केपी ओलीले ठाडो उजुरी भनिरहेछन्, प्रमाण छैन, नाम मिल्या भनिरहेछन्। प्रचण्डले रोस्टमबाटै उजुरी परेको छैन, प्रमाण छैन भन्छन्। त्यही प्रहरी, कास्कीको प्रहरीको हाकिम बसन्त कुँवरले राज्य व्यवस्था समितिको बैठकमा गएर उहाँको कुनै प्रमाण पुगेन भन्छन्। रविले प्रमाण ल्याउ न, प्रमाण दिएपछि त म छोडिहाल्छु नि भन्छन्। यो प्रमाण कस्तो हुन्छ सर?
यो कस्तो हुन्छ भने मैले अघि सुरुमा पनि भने नि, अपराधमा सामेल नभइकन नेपाली जनताले भोट हाल्दैन।
यो के हो यो?
रवि लामिछानेले टाउको काट्ने सौभाग्य पाएनन्, अनि हाइज्याक गर्ने सौभाग्य पाएनन्, अनि 17,000 मार्ने उहाँले सौभाग्य पाउनु भएन। उहाँले के पाउनुभएछ भने सहकारी। यो उहाँको जुन चुनावमा तामझाम पोखरा गयो, 70-80वटा गाडी छन्, गाडी पनि 101 छन्, त्यहाँ बस्दा सबभन्दा ठुलो होटेलमा बस्नुहुन्छ, एक्लै होइन 100जना लिएर। हेर्नुहोस् है त्यो तामझाम, अब उहाँको तामझाम कहाँबाट आयो पैसा, कहाँबाट आयो पैसा?
चुनाव अगाडिको उहाँको
त आखिर सहकारी रहेछ। अब टोटल सहकारीमा 60% कम्युनिस्टका छन्, अनि 20% माओवादीका छन्, अलिअलि रवि लामिछानेका जीवी राईका पनि रहेछन्। अहिले त नेपालमा राजनीतिज्ञले पैसा कमाउने माध्यम, अस्तिको प्रकाश चन्द्र लोहनीको कता अन्तर्वार्ता सुनेको थिएँ, के गर्दै हुनुहुन्छ भने म सहकारी चलाउँदै भन्छ अरे। यसले यो के भयो भने यो तीन खम्बे आर्थिक नीति थियो नि नेपालमा, यो संविधान असफलमा सहकारी, निजी, सरकारी, सहकारीको हालत हेर्नुहोस् त।
हजुर
अब उहाँलाई ऊ छैन इलेक्सनलाई मान्नु रवि लामिछाने 16मा 18 आना चोखा, उहाँ त सिधै इन्द्रको लोकबाट आउनुभएको ठ्याक्क साक्षात भगवान्, उहाँले नखाएको भए किन छानबिन गर्नलाई आपत्ति? अनि त्यही केटी चाहियो भन्नलाई के हो भने माधव नेपालको सही र बाबुरामले सही त सिस्टमले चाह्यो भने बचाउँदो रहेछ नि त, बचायो।
त्यही त यहाँ
माधव नेपाल र बाबुरामको सही नभएको भए ललिता निवास जाँदैन त हो। प्रचण्ड प्रधानमन्त्रीजीले प्रमाण पुगेन भन्नुभयो, बचाउँदो रहेछ नि त। त्यसैका लागि उहाँलाई गृह चाहियो, अरूलाई गृह चाहिएको होइन। अब उहाँको एक सहीमा आइजिपी जान्छ हजुर भन्नु पऱ्यो, महाधिवक्ता त्यही छ हालत।
हेर्नुहोस् त त्यो लाजको मर्दो त्यो,
अब लाजा मर्दो यसले के अर्थ हो भने सिस्टम समाप्त भयो, संविधान समाप्त पार्नुभयो। अब सिस्टम समाप्त भइसकेपछि अब के बाँकी राख्नुहुन्छ? घरमा आगो लागेपछि अब खरानीको के दुःख भयो र? जति खरानी पनि पाइहाल्नुहुन्छ नि तपाईँ।
तर एउटा
सिस्टम एकछिनलाई भन्नुहोस् न, हिजो भन्नुहोस् न, महेश बस्नेतको पनि प्रमाण पुगेन, सन्दीप लामिछानेको प्रमाण पुग्यो।
पुगेन, पुग्यो
किन पुग्यो? क्रिकेट खेलेर विश्वमा नाम राखिदियो।
राष्ट्रलाई चिनाइरह
माधव नेपाल र बाबुरामको प्रमाण पुगेन, केही परेन। बाबुरामले भने बमोजिम र प्रचण्डले चितवनमा गरेको जो भिडियो छ नि, त्यो चाहिँ इभे न्युजमा आयो नि, ती दुईटा राख्दा उहाँले 34 अरब खाएको प्रमाणित हुँदैन। उहाँले आफै भन्नुभयो मसित 4000 थिए, शान्ति सम्झौता भएपछि हामीले 33,000को नाम लेखायौँ, अनि त्यहाँबाट छानबिन गर्दा 20,000 आए, 16,000को झम पार्ने हो। अनि जनसरकार प्रमुख बाबुराम, हिसाब किताब त उसैको होला, सरकार त उसैले चलाएको, प्रमाण पुग्दैन त। त्यो कुन पुलिस छ प्रचण्डलाई तपाईँको क्यान्टोनमेन्टको मुद्दा चलाउने कुनै पुलिस छ नेपालमा? अनि मान्छे मारे भनेर साबित भएपछि मुद्दा चल्दैन, साबिती छ।
सार्वजनिक रूपमै स्वीकार
त्यही हो रवि लामिछाने पनि। तर एक दिन यस्ता दिन आउँछ नि जम्मैको हिसाब किताब हुन्छ।
अनि तर तिनै रवि लामिछानेका कार्यकर्ता चाहिँ नेता कार्यकर्ता के भन्छन् भने नि, 5000 मान्छे मारेको सार्वजनिक रूपमा जिम्मा लिने प्रधानमन्त्री हुन पाउने, हामी सहकारी ठगी गरेको आरोप लागेर गृहमन्त्री हुन किन नपाउने?
हो, यो चाहिँ तर्क करेक्ट छ, यो तर्कमा चाहिँ दम छ,
यो स्वाभाविक।
यो पक्का, यो चाहिँ स्वाभाविक हो। किनभने अपराधको पनि ग्रेडिङ अनुसार हुन्छ नि। 17,000 मार्ने उहाँलाई प्रधानमन्त्री मानेर गएपछि यो त उयो भन्नुहोस् न, हेसिस खाने मान्छेले खैनी खाए जस्तो भयो त। उहाँहरू त हेसिस खाने भन्नुहुन्छ नि, हेसिस खाने प्रधानमन्त्री, ऊ हाइज्याक गर्ने, ठाउँ काट्ने, बरु सहकारी ठगी त कुन ठुलो कुरो हो? अपराध पनि धेरै छैन, सजाय पनि ठुलो छैन। सही कुरो हो यो चाहिँ। यसमा चाहिँ रवि लामिछानेका कार्यकर्ताको तर्क छ नि, यो चाहिँ 16मा 18 दम छ,
अब नि अब जस्तो यो तर्कमा दम भइरहँदा तपाईँ त यति लामो समय कानुनी पेसा अँगालेर बस्नु भएको छ, राजनीतिमा पनि तपाईँले अभ्यास गरिसक्नु भएको छ। यो कानुनले नि उजुरी परेको प्रमाण भनेर चाहिँ के मान्छ? मलाई आज सामान्य मान्छेले बुझ्ने गरी भनिदिनु त।
केही पनि मान्दैन। यो भनेको
पत्र पत्रिकामा एकछिन, पत्र पत्रिकामा सञ्चार माध्यममा यत्रो कुरो आइसक्यो। यो कास्की जिल्लामा चाहिँ मुद्दा दर्ता भएको यहाँ जाहेरी चाहिँ उनकै नाममा जाहेरी भएको आइसक्यो।
छ,
अब प्रमाण छैन, प्रमाण ल्याऊ। रविले मात्रै होइन के, प्रधानमन्त्री त्यही भन्छन्, प्रहरी प्रमुख केपी ओली त्यही भन्छ।
त्यही त परेन नि। ऊ माधव नेपाल र बाबुरामलाई प्रमाण पुगेन ललिता निवासमा, सही उसैको त। के हो यो प्रमाण भने?
प्रमाण भने के हो त्यही खोज्नु के भिडियो सत्ता
प्रमाण भनेको सत्ता हो, सत्ता। प्रचण्डको पनि 17,000 मारे प्रमाण पुगेको छैन, 5,000 साबिती पनि प्रमाण पुगेको छैन, केपी शर्मा ओलीको पनि 400 450 बिघा गिरीबन्धु प्रमाण पुगेकै छैन। मेरो हातमा ल्याउनु चाहिँ प्रमाण पुग्छ पुग्दैन, अनि मैले देखाइदिन्छु कसरी पुग्दो रहेछ प्रमाण।
कस्तो सजिलो है, प्रमाण छैन।
सजिलो छ। यो पत्रिकामा लेखेको आधारमा हजारवटा मुद्दा चलेका छन्।
अनि खै त यहाँ त चल्दैन त।
माधव नेपालको भने केही भन्नै परेन नि। यही अरू भुटानी शरणार्थीमा त्यो टेकनाथ रिजालले पोलेका मान्छे गए आए मुद्दामा,
यो नेपाल
प्रमाण पुगेन। यो जो सत्तामा बस्छ उसले प्रमाण पुग्दैन।
यो रवि लामिछाने ल प्रमाण पुगेन, ल ठिक छ यो भने जनताले,
हो, प्रमाण पुग्ने नपुग्ने त भोलि अदालतले हेर्ला नि त, मुद्दा किन नचलाउने?
तर गोरुले नाङ्गो छु भनेर लाज मान्दैन नि, गोरु त त्यस्तै हो नि त, होइन?
अब सकियो,
ल ठिक छ। अब मैले भन्न खोजेको कुरा के भने यहाँनिर जस्तो रवि लामिछानेमाथि प्रश्न उठ्यो, तपाईँमाथि प्रश्न उठ्यो, ममाथि उठ्यो भने पुलिसले लगिहाल्छ, आज राख्दैन नि बाँकी।
लगिहाल्छ राख्दैन।
रवि लामिछानेले त पुलिसले पनि लगेको छैन
ल उसैको पुलिस त धाग्ने सलोट गर्नुपर्ने मान्छेलाई कहाँ लाने?
होइन। म जान्न खोजेको कुरो एउटा संसदीय समिति, उनी प्रहरी चौकी त जान मानेनन्, गएनन्, पुलिसले पनि लगेन। एउटा संसदीय समिति बनाएर मलाई छानबिन गर, यदि म गल्ती रहेछु भनेपछि त्यही अनुसार सजाय होला, म पद छोडौँला, होइन भने मलाई छानबिन गर नि त, म त ठिक छु भनेर भन्ने आँट चाहिँ उनलाई किन नआएको क्या?
त्यो त थाहा छ नि त उनलाई, फेरि कर्म त थाहा छ नि, थाहा पाएर हो।
थाहा पाएर हो। कति दिन चल्छ यो?
कति चल्छ ती चलाउने जानुन्, नेपाली जनता जानुन् किन यस्तालाई भठान्छन्।
पैतलाले त्यसो भए गगन थापाले उठाएको प्रश्न ठिक हो, काङ्ग्रेसले गरे ठिक हो,
ऊ पनि बेठी हो।
के ठिक हो त यहाँ?
त्यो बाख्रा कहाँ गए? त्यो चाहिँ तपाईँको कृषिको अनुदानका बाख्रा।
अनि
अनि हाइज्याक चाहिँ के भन्ने फेरि? अझ रवि लामिछानेका कार्यकर्ताले भनेनछन् त्यो हाइज्याकको पैसा पनि ल्याउन भएन भनेर भन्नु पर्दैन।
30-32 लाख त्यति बेलै
30-32 लाख। अनि रवि लामिछानेकालाई केपी शर्मा ओलीले त्यो गिरिबन्धुको र महाकालीको पनि हिसाब चाहियो भन्नु पर्ने नि।
हो। यसो हो भने त केपी ओलीको कुरा गरौँ न एकचोटि। ल, काङ्ग्रेसको रवि लामिछाने कार्यकर्ताले अब उठाउलान्, हामीले पनि यो विषय ल्याइदियौँ। अब नि जस्तो रवि लामिछानेको जाहेरीको विषय छताछुल्ल छ, महान्यायाधिवक्ता कार्यालयले पठाएको चिठी छताछुल्ल छ, केपी ओली यो बेला सत्ताको मियो समाएर बसेका छन्, रिमोट उनको हातमा। एकछिन अनुमान लाऊँ न त, केपी ओली विपक्षमा हुन्थे र यी प्रमाणहरू केपी ओलीको हातमा पुगेका हुन्थ्यो भने उनी के गर्थे? ल भन्नु।
बत्ती बाल्थे, बत्ती बाल्थे यहाँ झिलिक झिलिक बत्ती बल्थ्यो दिउँसै।
अब हिजो 57 57 दिन
तर अर्को चाहिँ रमाइलो के छ भने काङ्ग्रेसको म दुर्दशा देखिरहेको छु। काङ्ग्रेसको दुर्दशा, कम्युनिस्टको एउटा घोषित नीति के रहेछ भने काङ्ग्रेससँग मिलेर राजा सिद्ध्याउने।
कम्युनिस्टको नीति,
आउने राजा सिद्धिएपछि काङ्ग्रेस सिद्ध्याउने। अब काङ्ग्रेस सिद्ध्याउने बाटो खुलो। अब कम्युनिस्टले काङ्ग्रेसलाई हेर्नुहोस् सिद्ध्याउँछ। अब यो लहरा पार्टी हो, यसको थाङ्ग्रो छैन। हिजो राजा थाङ्रा काँक्रा फले काङ्ग्रेसका, अनि कम्युनिस्टका थाङ्रा गए, अब कम्युनिस्ट निकालिदियो
अब न राजा न काङ्ग्रेस
न काङ्ग्रेस कुन थाङ्रा काँक्रो फल्छ, भुइँमा तिम्रो काँक्रो फल्दैन। अब बाध्य भएर काङ्ग्रेस राजा थाङ्रा जानुपर्छ, सिद्धियो, काङ्ग्रेस सिद्धिन्छ।
गएन भने सिद्धियो।
घोषित नीति छ कम्युनिस्टको।
त्यो सम्भावना छ काङ्ग्रेस राजाको थाङ्नामा जाने
अस्तित्वको लडाइँ लड्ने पछि जानु परेन खोज्दै।
भने
हिजो टाउका मूल तोक्नेसित जानु जान्छ, राजाले त तोकेका होइन नि, राजाले शेरबहादुरको मूल तोकेका छ छैन, छैन नि। खालि एउटा असक्षम भन्ने हो त्यो त टाउको। आज एउटाले भन्दै थियो कति हजार भने तपाईँको कति 12-13 हजार मान्छे त माओवादीले काङ्ग्रेस मारेको छ। काङ्ग्रेसको दुर्दशा हेर्नुहोस् त, शेरबहादुरले भने नि केपीको फोन आउँदाखेरि प्रचण्ड रिसाउँछ भनेर मैले फोन काटेँ। कहाँ पुग्यो, कहाँ? सबभन्दा ठुलो पार्टी, सबभन्दा ठुलो पार्टी बिपीको पार्टी मासिनुपर्छ यो तत्त्व।
कुर्सी।
कम्युनिस्टले काङ्ग्रेसलाई दोलो काट्नुपर्छ। अझ रविले चाँडो हिर्काऊ। यो उसमा पनि अरू काण्ड छ नि तपाईँको, आर्जुलाई पनि समाऊ, अनि चाहिँ बरु तिम्रो सहकारीको अलिअलि माफ हुन्छ। सहकारी फेरि यो मुद्दा त मिलापत्र पनि गर्न पाउने मुद्दा हो, जाएर अरू पैसा दिए जेलै भन्नु पर्दैन। यो त देवानी मुद्दा छ र लेनदेन मुद्दा छ र भएर अहिले।
अनि आर्जु किन समाएको छैनन् त?
अब अरू समाउनु हिम्मत गर्नु पऱ्यो नि त, ऊ पनि फेरि।
अनि आफू भित्तामा पुगेपछि त अरूले किन बाँकी राख्ने?
अब हेरौँ न त कति कहाँ पुग्दा रहेछन्, कति गर्दा रहेछन्। अब अरू कार्यकर्ताले त हो खानाले खाँदेको हो खान त, तर त्योभन्दा ठुल्ठुलालाई नगरेको कारणले भन्न थालेपछि त कुरो त गयो फेरि। अलिकति जुन यो बाल मन्दिरमा आए नि रवि लामिछाने, यस्तै 3-4 गर त, 5-7वटा गर त, तिम्रो अपराध क्षम्य गर्छन् नेपाली जनताले।
त्यो तरिकाबाट अगाडि बढ।
त्यो तरिका अगाडि छ नि मौका अहिले।
तर एउटा कुरा नि, जस्तो यो संसद अवरुद्धको विषयमा काङ्ग्रेसले संसद अवरुद्ध गरेर यो यहाँ च्याखे थापिरहेछ, यो गठबन्धन भत्काउन खोजिरहेछ, एमाले प्रश्न उठाइरहेछ। एमाले हिजो विगतमा गरेको संसद अवरुद्ध आज काङ्ग्रेसले गरेको संसद अवरुद्धमा के फरक छ?
केही एउटै हो, यो के हो भने यो प्रणाली असफलता हो।
सत्तामा हुँदा चाहिँ
यो यी एउटै भएर हिजो ल्याएका होइन, अहिले एकले अर्काले चाहिँ संसद अवरुद्ध गर्नु पर्यो नि।
हिजो एउटाले गर्ने अर्कोले चाहिँ विरोध गर्ने, आज अर्कोले गर्ने
अब यो जम्मैले हरेकले हरेकले अवरोध गर्ने फ्याँक्दै सिद्धियो नि। त्यसैले यो प्रणाली असफल भयो, संविधान असफल भयो। मैले त धेरैदेखि भन्दैछु यो संविधानको लाइफ 10 वर्षभन्दा बढी छैन, 82 त्योभन्दा अगाडि पनि जान सक्छ।
भनेको 82
अन्तिम भन्दैछु म 82। देख्नुहोस् न, हिजो दुईटा मिलेर ल्याए, अहिले एकले अर्कालाई मारामार गर्दैछन्, संसद बन्द गर्दैछन्।
मारामार गर्दै
हिजो त्यतिखेरको मालेले 79 दिन गरेको थियो संसद, 47 सालको संविधान एमाले।
एमाले
यो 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 नचल्ने बन्द गर्ने किन राख्ने?
अब
एउटा एउटा भन्दै थियो अरे, एउटा बाउ रहेछ, छोरो टन्न रक्सी खाएर आएछ, अनि त्यहाँबाट घरमा ढोका खोल्ने बेला बाउले ढोका खोल्दिनँ म त यो रक्सी खाएर आउनेलाई भनेछ। छोरोले के भन्छ, यो मलाई घुम्ने घरमा म पनि बस्दिनँ,
टन्टै साफ।
झन्डै जाम, किन रक्सी खाएर घर घुमिरहेको छ। यो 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 बन्द हुने संसद किन चाहियो? अब चल्न यो बन्द हुने घडी अनि नारीमा लाएर किन हिँड्ने नेपाली जनताले?
अब त्यो फालिदिउँ होइन त, अनि विकल्प पनि त चाहियो
फाल्ने अब सक्यो। अर्को छ नि त, यसले फ्याँकेको 47 साल छँदैछ नि, विकल्प छैन र जब नेपाली जनताले ल्याउने।
कसले ल्याइदिने? अब त्यो संसदको कुरा गरौँ न, हिजो रविलाई बोल्न दिएनन्, गगन थापाले प्रमाण प्रमाण भनेर एकदम म देखाइदिन्छु भने, रविले प्रमाण पुष्टि गर म राजनीति छोड्छु, तिमीले पनि छोड्न तयार हुनुपर्छ। हेर्नुहोस् त जुवारी कहाँ पुग्यो स्थिति,
राम्रो यो एउटा राम्रो के छ भने दुईटा साँडे लडाइँ लड्दैछन् भ्वाक भ्वाक गरेर, अवश्य एउटाको सिङ भाँचिन्छ, होइन दुइटैको पनि भाँचिन सक्छ।
दुइटै गयो भने टन्टै साफ होइन,
डन्ठो साप यो राम्रो र जे भएको छ राम्रो भएको छ, जे भगवान करता है अच्छा करता है भन्ने छ नि, एकैचोटि जान्छ।
दुइटै एकैचोटि होइन, एक तिरले।
अब कि काङ्ग्रेस सिद्धिन्छ कि रविको पछाडि एमाले र माओवादी पनि सिद्धिन्छ, सँगसँगै नो रिटर्नमा छ।
अब कि भनेपछि कि काङ्ग्रेस कि रवि, रविसँगै
र अनि अनि अरू लड्दै गएर संविधान जान्छ, अरू जम्मै जम्मै घरै भत्किन्छ जिद्दीको
प्रचण्ड र ओली पनि सिद्धिन्छन् भने स्थिति त भयावह भएको छ।
भइहाल्छ त तपाईँ
भने तपाईँले आन्दोलन गर्न नपर्ने पो देखिन थाल्यो त, उनीहरू आफै मारामार पो गर्नु।
पर्छ पार्छ। यो पर्सेन्ट राम्रो छ, यो जे भएको छ राम्रो हुँदैछ,
गगन र रविमा चाहिँ एउटाले अर्कोले गरेको च्यालेन्ज छ नि,
पर्दै परेन। यी दुइटै एउटै अफिसका मान्छे हुन्, 12 भँदैका मान्छे हुन्। उसले गरेर ल्यायो, यसले मानेर आयो, के फरक छ यी दुइटा? के फरक छ? छैन। एउटै एउटै संविधान मान्ने मान्छे हुन्, दुइटै भ्रष्ट नै हुन्। गरे त रविले भनेको भने त गरे त, टन्ट कस्ने अब जम्मै फेरि नेपाली जनतामा सक्कली बिक्दो रहेछ नेपालमा,
जो नक्कली भयो त्यही
र सामान पनि नक्कली मात्रै बिक्छ, नेता पनि नक्कली मात्रै बिक्छ, सक्कली छैन।
भनेपछि
गगनलाई नेपाली जनताका क्षेत्र नम्बर 4 का जनताले किन भोट हाले?
प्रधानमन्त्री बनाउने भनेर हाले।
प्रधानमन्त्री बनेर भएका प्रधानमन्त्रीले के नापे? यो संविधानमा इन्द्रको बाउ चन्द्र आए पनि केही हुँदैन, गगनले भनेर के हुन्छ? त्यसैले नेपाली जनता हामी लय लयमा छौँ, हामी कोदो रोप्छौँ अनि धान फलेन भनेर गुनासो गर्छौँ। संसारमा कोदो रोपेर धान फल्दैन, अपराध रोपेर त्यसले अपराधै मात्रै जाने हुन्छ, अरू जान्दैन।
एकातिर यस्तो भद्रगोल छ, अर्कोतिर साना पार्टी फुटेर हैरान छ, अर्को माधवलाई त्यस्तै त्रास छ, रविलाई उस्तै त्रास छ, राप्रपा कति बेला फुट्ने हो, सात सातजना ठ्याक्क छन् रे राप्रपामा, पशुपति शमशेर र राजेन्द्र लिङ्गदेन कुन दिन घोषणा हुने हो तयारी अवस्थामा छन् रे।
हो त्यहाँ हो।
रविको पार्टीमा त्यस्तै छ, माधव नेपालले बल्ल बल्ल गरेर बोली फेरिसके, उथुल पुथुल गर्छु भन्थे, होइन म त यही सरकारमा छु विरोध गर्दैन भनेर माधव आए। उपेन्द्रको बेहाल भयो। यो चाहिँ के भएको नि फेरि?
अब यो चाहिँ के हो भने 47 सालको संविधान पनि जम्मै पार्टी टुटेपछि त्यसले कोर्स पुग्यो, गयो संविधान।
हो, यो पनि ठिक कुरो हो।
अब अरू जम्मै टुटे, अब काङ्ग्रेस टुट्नुपर्छ। काङ्ग्रेस केमा टुट्छ भने यही अघि मैले भने नि, काङ्ग्रेस यो एउटा इन्डो छ एउटा पश्चिमा छ, त्यहाँ इन्डो र पश्चिमा छुट्टिने बित्तिकै अनि सिद्धियो,
काङ्ग्रेस फुटेपछि मात्रै निष्कर्षमा जान्छ
निष्कर्ष निस्किन्छ। त्यहाँ फुट्ने आधार के छ? एउटा इन्डो छ एउटा पश्चिमा छ, इन्डो पश्चिमा, इन्डो र पश्चिमा छुट्टिने बित्तिकै त्यो पनि छुट्टिन्छ, अनि यसको संविधानको आयु सिद्धियो।
पश्चिमा।
त्यो बाटातिर जाँदैछ।
त्यसपछि के आउँछ त?
अब नेपाली जनताले अब भोलि राजा ल्याएर संविधान राजाले बनाउने संविधान पनि भन्न सक्छन्, ल 47 सालमा जाउँ भन्न पनि सक्छ। केही मान्छेले चाहिँ मलाई के भन्छन् भने यो संविधान चलेन र गऱ्यो भने यिनीहरूले राजालाई चाहिँ बुझाउँदैनन्, काश्मीरको राजा जस्तो भारतलाई बुझाउँछन् यी नेताले भन्थ्यो।
बाफ्रे, त्यो त खतरा भयो त।
त्यो चाहिँ चिन्ता छ। काश्मीरका राजाले बुझाएकै हो नि त, उसले त्यहीँका जनतालाई छोडेर नि भए त काश्मीर स्वतन्त्रै देश हुन्थ्यो नि त। जसरी काश्मीरका राजाले यही करण सिंहको बाबु होला होइन, करण सिंहको बाउले भारतलाई बुझायो।
हो,
केही मान्छेको तर्क त्यो पनि छ,
त्यो सबैभन्दा खतरनाक भयो।
त्यो चाहिँ खतरा छ। तर गरेको चाहिँ यो जम्मै धन्दा त्यही लाग्यो।
अब बाबुराम भट्टराई बोल्दैछन् कि प्रचण्ड त गणतन्त्रवादी नै होइन नि त, राजासँग मिल्न चाहन्थे, त्यो नारायणघाटका साहुहरूसँग झोक चलेपछि बन्दुक बोकेर हिँडेका यहाँसम्म आइपुगे, यी त गणतन्त्रवादी नै होइन।
यो फेरि यो बाबुराम बेकार, यो बिग्रेको रेडियो हो, यसो ठकठक हिर्काएपछि कहिले बोलिहाल्छ।
यो कुरालाई कसरी लिनु?
अब अहिले कुन तार कता जोडियो,
ठकठक हिर्काएपछि बोल्ने
ठकठक हिर्काएपछि बोल्छ, यसको कुरै नगरौँ।
यो गर्छ नि, स्टेसन समाउँदैन, यसो हिर्काए फेरि समाइहाल्छ।
नत्र सो गर्ने हो, सो
अब अहिले कसले हिर्काइदियो थाहा छैन, तर राम्रो छ यो चाहिँ। फेरि हिजो 62-63 सालमा एकै किसिमको कपाल कोर्ने, एकै किसिमको त्यो सफारी सुट, एउटै रङको, अनि त्यो कपाल त्यसरी कोर्ने मान्छे हामीहरूले थुप्रो बजारमा भेट्यौँ।
खैरो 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 त्यो खरानी कलर,
खैरो खैरो खरानी कलरको सफारी सुट, अनि एकदम चाहिँ माथि ठड्काएर जेल लाएर माथि पारेको।
जेल लगाएर कपाल चाहिँ यसो
अहिले कमसेकम एकले अर्कालाई गाँड कोराकोर गर्न त थाले नि। यो जम्मै हाम्रो घामको कारण भएको। हिजो एकअर्काका मित्र एकअर्काका दुश्मन भए, यिनीहरूको आफ्नै झगडा भएपछि अनि आइहाल्छ नि।
होइन। माधव नेपाल अस्तिसम्म उथुल पुथुल गर्छु भन्थे,
अरे अहिले मुसो जस्तो भएर सरकारबाट हट्दिनँ हजुर, ऊ देखिँदैन, उपेन्द्र राय देख्नु भएन।
म पनि यही सरकारमा बस्छु, फुटेको पनि यहीमा बस्छ, अर्को पनि त्यही।
अनि यही जम्मै प्रचण्डका हली हुन्। फेरि फेरि हल्लो जोताउने भयो प्रचण्डले।
अब के हुन्छ त अब?
अब नभए काङ्ग्रेसलाई फेरि हली बनाउँछ प्रचण्डले। हली त जम्मै बनाउनु तयार छँदैछ, गर्ने के त?
अनि हामी नेपाली जनता यिनका
अपराधीले भनाले गर्नुहुन्छ कि हली बनाउँछ, जोत्छ खान्छ।
कुरा गर्यो कुरैको दुःख पो छ त।
अब अरू गर्ने के त? तपाईँको रोजगार, मेरा पनि दुईजना जनता सुनिदिन्छन् भनेर बोल्ने, अरू केही होइन, तर काम गर्छ यसले।
यो बाहेक के
यसले बोलेका कुराले काम नगरेका छैन। यो कस्तो हुन्छ भने होइन होइन हुन्छ।
एन्टिबायोटिक, तर एन्टिबायोटिक चाहिँ भएको छैन
एउटा ठुलो रुख छ, आज 5 बन्जरा हिर्कायो, ढल्दैन, अलिक पर भएन के भोलि 5 बन्जरा हिर्कायो, पर भयो भने के गर्छ यो रुख? ढाल्न पनि सक्दैन, हिर्काएको छ हिर्काएको छ, दिनैपछि आउँछ हिर्काउँछ। एक दिन 479 बन्चरा पुगेर अन्तिम 500 बन्चरा चाहिँ ढल्छ नि, तर सुरुदेखिकै बन्चराको हिसाब किताब छ।
भनेपछि खेल त्यहाँ पुग्दैछ,
खेल त्यहाँ पुग्दैछ, एक दिन ढल्छ यो रुख, तर हानिराखौँ दिनको 10-20 बन्चरा जति सकिन्छ, हरे नखाऊ, यही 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 लोकतन्त्रै युज गरौँ, बोल्न त पाइन्छ नि।
हरेस नखाऊ,
उनीहरूले त भ्रष्टाचार गर्न गरे, अपराध गरे, हामीले त बोल्नै मात्रै गरे। आज
तर एक दिन रुख ढल्छ।
रुख त ढल्छ, ढल्नै पर्छ, त प्राकृतिक कुरो। आँप फलेपछि हावा हुन्डरी आयो चाँडै झर्ला, नभए त्यो फलेको आँप झर्छ झर्छ, प्राकृतिक नियम।
तर भारतको चुनाव पनि अब द्रुत गतिमा भइरहेछ, जुन 4-5 तिर सकिहाल्छ। त्यो चुनावपछि यहाँ चाहिँ ढल्छ भन्छन्, के हो के तपाईँलाई के लाग्छ
अब त्यो चाहिँ एउटा कारण छ। अब भारतमा अमेरिकन धुरी भारतले नछोड्ने हो भने यो व्यवस्था जाँदैन, इन्डो पश्चिमै जोइन्टमा बस्छ। अहिले मोदीको चुनावमा अमेरिकनहरू, पश्चिमाहरू मोदीको विरुद्धमा र काङ्ग्रेस I I भन्नुहोस्, अब अरविन्द केजरीवाल स्थलका पछाडि हिँड्ने। आज एउटा सुन्दैछु त गाउँ गाउँ डलर भाँचेर हिँडेका छन् अरे अमेरिकनहरू, पश्चिमाहरू उहाँ भारतमा
नेपालमा? अब भारतको मोदीलाई कमजोर पार्न चाहिँ
पार्न खेल गरेका छन्। यदि त्यो खेल भएर उनले मोदीले आएर चुनाव जितिसकेपछि यो अमेरिकन धुरीले मलाई पश्चिमा धुरीले अप्ठ्यारो पारो भनेर उनीहरूले काँध फेरे भने काँध फेरेका 15 दिनमा यो व्यवस्था जान्छ,
यदि त्यो भएन भने विद्यमान व्यवस्था रहिरहन्छ।
रहिरहन्छ। अब मोदी र अमेरिकाको अब फेरि तपाईँको भयो भविष्यमा अब गर्नुहुन्छ त के त?
भनेपछि मोदीको हातमा नेपालको भविष्य छ।
हिजो सोनिया गान्धीको हातबाट यतिसम्म पुग्यौँ, अब यसबाट निकाल्ने कि ननिकाल्ने? अब विश्लेषकहरूको कुरो सुन्दा ए तपाईँकैमा पनि बारम्बार आउँछन्, अब चिन, रुस, भारत एक ठाउँ हुन्छन् र राम्रो चाहिँ यही हो। अब दुई ध्रुवीय विश्व भयो भने गाउँमा पनि दुईवटा दादा भयो भने ती जनता सुरक्षित हुन्छन् अरे। उसलाई कुट्न आउँदा उसले बजाउँछ, उसलाई कुट्न आउँदा उल्टा उसले बजाइदिन्छ। एउटा मात्र दादा भएको त्यो तिनीहरू जान्छन् नि त, उयो संसदमा यिनीहरूको लडाइँ जस्तै जनता त जाँदैन
कहिलेकाहीँ दुइटैको लडाइँ भयो भने फेरि बर्बाद छ। एउटा दादा मात्रै बलियो भयो भने जनता असुरक्षित छ,
भयो भने अनि जनता त असुरक्षित हुन्छ। दुईवटा दादा बराबर भयो भने एउटाले एउटालाई प्रोटेक्सन गर्छ, एउटाले एउटालाई सुरक्षित त भयो नि। र अर्को सँगसँगै अर्को चाहिँ तपाईँको टाढाको देउताभन्दा नजिकको भूतै काम लाग्छ।
नजिकको भूतै ठिक।
अझ हामीहरूलाई त भारत र चिनको बजार मात्रै हामीहरूले प्रयोग गर्न पायौँ भने भारतमा आएका हिन्दू पर्यटक, चिनमा आएका बुद्धिस्ट पर्यटकमध्ये 10% मात्रै यहाँ ल्याउनु भने नेपाली जनताले कहीँ रोजगार गर्न जानु पर्दैन, ती जम्मै 1 करोड गरेका यहीँ रोजगार पाउँछौँ हामी। हाम्रा लागि त चिन र भारत त्यही हो, नजिकै मान्छे हामीलाई काम लाग्छ, दुइटैको बजार छ, दुइटै एकदम फास्ट रूपमा विकास भइरहेका छन्, हामीहरूलाई अरू कुनै देश हेर्नु पर्दैन।
यो गर्न सकेनौँ भने हाम्रै भविष्य अन्धकारमा।
अब हाम्रै भविष्य अब कुन चाहिँको त्यो साँडेको जुधाइ बाछाको मिचाइ युक्रेन हुन्छ कि अफगानिस्तान हुन्छ कि कहाँ जान्छ थाहा छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल तपाईँलाई पनि धन्यवाद।
हस् हस्।